के छ अब?
हाम्रो
यता जाने।
सबैले भित्र बोलाउन। भुइँमा बस्दिने नि।
भुइँमा नि बसिहाल्छु।
विशेष अतिथिज्यू, सम्पूर्ण शिक्षक महँकालीबाट आउनुभएका शिक्षकज्यूहरू र अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, आज बिदाई कार्यक्रम, बिदाई भन्ने बित्तिकै हामी एकदम भावुक हुनेछौँ। हामी बिदाई गर्न त मन थिएन र पनि हाम्रो सरलाई अब राम्रो तरिकाले बिदाई गर्नेछौँ। अब उहाँले जे यहाँ काम गर्दा कोशी आधार विद्यालयमा धेरै कठिनाइ भयो, कठिनाइ भोगाइहरू उहाँले भोग्नुभयो होला र पनि उहाँका कठिनाइहरूलाई र हाम्रो गल्तीहरूलाई क्षमा दिँदै अगाडि बढ्नुहोला र आजको बिदाई कार्यक्रम चाहिँ सभ्य र भव्य रूपले अगाडि बढाउँ भन्ने म यति नै भन्न चाहेँ। धन्यवाद।
कार्यक्रममा उपस्थित हुने सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यू, छिमेकी मित्रबाट, छिमेकी विद्यालयबाट आउनुहुने सहकर्मी मित्रहरू, सरहरू लगायत सम्पूर्ण अभिभावकज्यू लगायत सम्पूर्ण मेरो प्यारा विद्यार्थीहरूमा सर्वप्रथम मेरो नमस्कार। आज मिति 2081 भदौ 29 गते सहकर्मी मित्र, सहकर्मी प्रधानाध्यापक जीवन ढकाल सरको यस विदाई कार्यक्रममा मलाई पनि यहाँसम्म बोलाउनु भयो। म पनि उहाँको निम्तोलाई स्वीकारेर बिहानैदेखि सरसँगै म पनि आइपुगेँ। सर, म पनि एउटा पश्चिमकै मान्छे भएँ, तर म विगत 10 वर्षदेखि अरुण गाउँपालिकाकै सेरोफेरोमा बसिरहेकै छु। सर पश्चिमदेखि आउनुभयो 79 सालमा। सरसँग पहिलोचोटि भेट हुँदाखेरि पनि मैले नै यो विद्यालयसम्म लिएर आएको थिएँ। हामीले सरलाई जोड्ने पनि मै, यहाँबाट पठाउने पनि मै भए जस्तै मै आएर यहाँ संयोजकको रूपमा काम गरिरहेको छु। सर यहाँ रहँदासम्म यस कोशी आधारभूत विद्यालयमा सरले गर्नुभएको कामको मूल्याङ्कन पक्कै पनि अभिभावकहरूले गर्नुभयो होला। हामी सहकर्मी रहिरहँदा सरले यस शिक्षा क्षेत्रमा गर्ने उहाँको प्रविधिदेखि लिएर सम्पूर्ण काम यस शिक्षालाई केही राम्रो बनाउनुपर्छ भन्ने सरको जुन कामना थियो, सरले जति छोटो समयमा जति काम गरेर जानुभएको छ उल्लेखनीय काम र त्यो कामले हामी अन्य सहकर्मी साथीहरूलाई पनि प्रेरणा मिलेको छ कि अब हामीले पनि केही गर्न छुटाएका रहेछौँ भन्ने पनि मैले महसुस गरेको छु। सर बिदाई भएर आफ्नो घर पाएक जाँदै हुनुहुन्छ। म पनि एउटा पश्चिमकै भएको नाताले गर्दा पश्चिमकै साथीलाई बिदाई गर्न मलाई पनि अस्वस्थ भइरहेछ। तैपनि ठिकै छ, सर आफ्नो कार्यक्षेत्रमा आफ्नो कामको सिलसिलामा घरमै जानुहुन्छ। जहाँ भए पनि उहाँको शैक्षिक प्रगतितिर अथवा शैक्षिक सुधार, सामुदायिक विद्यालयलाई केही सुधार गर्नुपर्छ भन्ने जो भावना छ त्यसले थप अझै पनि प्रश्रय पाओस्। जुन ठाउँमा जानुभएको छ त्यो ठाउँमा को शैक्षिक गुणस्तरमा सरले उल्लेखनीय भूमिका निर्वाह गर्न सक्नुहुनेछ, सक्नुहोस्, त्यस्तो वातावरण सम्बन्धित निकायले सिर्जना गरिदियोस् भन्दै सरको बाँकी कार्यकाल हुम्लाको जीवन बसाइ सुखद सफल रहोस् र यात्रा पनि सफल रहोस् भन्दै मेरा दुई चार शब्दहरू यहीँ व्यक्त गर्न चाहन्छु। हस्त
यो मैया मिस, यो चाहिँ मैया मिसको है। यो चाहिँ हाम्रो भोजपुरको सान होइन, चिनो उहाँलाई अहिले हुन त केही गर्न सक्दैन, यसो चिनो स्वरूप चाहिँ लिइदिनु होला भनेर हाम्रो मिस पशुपति मिस नै मेरो तर्फबाट।
ल सबैले ताली बजाउँ त खै ल।
फुलमाला एकछिन होला, फुलमाला चाहिँ एकछिन होला।
ताली ल्याउँ, ताली।
ताली बजाउ, तालीहरू बजाइराख्ने, बजाइराख्ने।
होइन, पर्दैन, हामीलाई पर्दैन।
लाग्नु न माला के
हातै भोलि गयो।
टिका लगाइदिनु सरले छैन होला।
को कोले माला लिएको छौ त?
जान जाउनु ऋतु उठेर जान माला।
टिका। त्यसलाई यसरी यसरी यसरी।
ल
सरलाई पनि लगाइदिनु, सरलाई यता लगाइदिनु,
ओइ गोमा हौ, त्यहाँ माला छैन यता।
देऊ न यता, यता देऊ न त्यो ऋतुको हो क्या।
त्यो ऋतुको माला छ।
हेर्नु न एउटा
दाउ ऋतु पक्रेर।
यहाँनिर हाम्रो
अलिकति यता आऊ, यता आऊ।
टिका मात्रै लगाइदियो के त?
भाइ
टिका लगाइदिएर ल।
नमस्ते गर्ने अनि
सरलाई टिका लगाइदिनु।
लाइनमा लाइनमा आऊ आऊ, तिमीहरू टिका लगाइदिने जति उता जाने ल, पछाडि पछाडि उता घुमेर लगाइसक्ने जति उता जाने, छोडिदिनु पर्यो यता।
धान एकातिर भयो मलाई यस्तो जुत्ता हौ हेर्नु।
लोकुमारी मिस अलिक पछाडि।
सरलाई टिका लगाइदिनु।
प्रगति लगाइदिने सरलाई। नमस्ते गर्ने।
यो चाहिँ अबिन हो। तल बस, तल टिका लाउने।
लगाइसक्ने जति चाहिँ पछाडि जानु ल।
लगाइसक्ने चाहिँ
टिका मात्रै लगाइदिँदा हुन्छ हौ। टिका मात्रै लाउँदा भयो, माला छैन। आइसकेर आइसक्नु ल ल।
हामी त लाएर आयो अरे, हामी त लाएर आइसक्यो।
बाहिर जाऊ खाली गर्ने
मिलाइदिनु।
यो छ होला माथि टिका जति
तपाईँले
लेखेको छ अरे नि त।
के गरेर मिलाइदिनु, नमिल्ने भनेको फेरि बिर्सिनु त्योभन्दा बढी सोच्नुभन्दा चाहिँ त्योबाट चाहिँ के के भनेर के फाइदा हुन्छ, होइन?
अरूले पऱ्यो नि त माला लगायो। त्यही त लेखेको छ अरे।
तपाईँले वार्षिक प्रोग्राम छात्रवृत्ति
के
यसको बारेमा कार्यक्रम सञ्चालन नसकिने एउटा आजको नयाँ एजेन्डा भनेर तपाईँले आफै र यहाँका प्रस्तावहरू चारवटा पढेर सुनाउनु होला। सदस्यसम्म भयो। यहाँदेखि चाहिँ अब रकम जतिखेर अब राखेका जतिका रकम छन् त्यो पनि
जानु
आएको छ, अरूले चाहिँ तपाईँको सबै मिलाएर गर्नुभयो होला।
माला उठेर मिठाई जानु।
त्यो निर्णय चाहिँ मिस पढिहाल्नु त्यो पनि।
लाग्यो, हामी पनि सम्झिनु पछि सर, अब के गर्नु त्यति हो।
पुरै चाहिँ लेखेर हुन्छ कि भोजपुरै चाहिँ लेख्नु भएन कि।
फुलफुल छैन नि।
सरहरूलाई पनि यहाँ एउटा
ए ल हुन्छ, ल ल हामी त यतै छँदैछौँ होइन।
हजुर हजुर,
ल हस् हस् हुन्छ, नमस्ते।
एक एक ठुलो
के हो यस्तो पारा?
यो फुल कसलाई माग्दैन दिनु भने
सायद तपाईँहरू भनौँ न आउनु सुरेश सर,
यो फुल कसलाई मागेको?
हजुर दाजु,
सायद हाम्रो जीवन सर गएपछि तपाईँहरू पनि गएकै त होला, उही मास्टर मात्रै भेटघाट होला यो स्कुलमा त त्यही नै हो।
त्यही हो, त्यस्तै हो दाजु, अब त्यही नै भन्नु, त्यही भएर यहाँबाट बिदाइ गरेर जत्तिकै भयो भनौँ न।
लगभग थोरै थोरै भए पनि होइन, बिदाइ नै भनौँ न।
ठिक छ, त्यो पनि सही हो दादा।
हजुर।
जीवन सर एउटा टक्क एउटा फोटो खिच्नु एउटा
यो बाहिर गरौँ या बाहिर
यहाँ छ, यहाँ छ,
बाहिर।
एउटा यो वाचन गर्नु, यो चाहिँ
यो भिडियो न म सरसँग
लेख्ने एउटा आउँछ नि त, त्यही समिति यो
सरसँग खिच्ने, मलाई पनि खिचिन।
धन्यवाद सर। यस स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पर्जे राईज्यू, शिक्षक अभिभावक सङ्घका संयोजक श्री गणेश राईज्यू, यसै स्कुलकी शिक्षिकाहरू, त्यसै गरी सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक सङ्घका सदस्यहरू तथा मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सबैमा मेरो नमस्कार टक्राउन चाहन्छु। मैले आज म बिदाई हुने कार्यक्रम भइरहेछ, म जाँदैछु। त्यसमा एकदमै म आफै पनि अब घर पाएक भयो, घर पाएक भएको कारणले गर्दा जानुपर्ने बाध्यता पनि भयो। त्यसरी टाढा भएको कारणले गर्दा म एकदमै मनदेखि नै भन्नुपर्दा म एकदमै दुःखी छु। यो ठाउँ छोड्न पाउँदा यहाँको बालबालिकाहरूले, यहाँको अभिभावकहरूले, यहाँको जुन सरकारवालाहरूले, यहाँको स्टाफहरूले सबैले मलाई दिएको मायाको कारणले गर्दा म बिदाई हुन पाउँदा म एकदमै दुःखी भएको छु आज। अनि अब अहिलेसम्म जुन 17-18 महिनासम्म यहाँ काम गरियो, 2079 साल चैत्र 15 गते हाजिर भएर 17 गतेदेखि यहाँ हाजिर भइयो। अनि त्यहाँदेखि अहिलेसम्म अनि जुन यहाँ यो ठाउँमा यो स्कुलमा काम गर्दा अनि तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको हौसला, तपाईँहरूले दिएको साथले गर्दा अहिलेसम्म हामीले यो प्रशासन, यो विद्यालयलाई यहाँसम्म सञ्चालन गर्न सक्यौँ। अझै पनि अगाडि बढाउने, अझै पनि केही कुराहरू गर्ने धेरै सपनाहरू थिए मेरा, ती सपनाहरू पनि अधुरा भइसकेका छन् र त्यो पनि अझै पनि मैले सोचेका सपनाहरू हाम्रो मिसहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो अर्को कुनै शिक्षक आउनुहुन्छ, उहाँले पनि पुरा गर्नुहुनेछ र यहाँको विद्यालय व्यवस्थापन समिति, सियर सङ्घ र त्यसै गरी सम्पूर्ण अभिभावकहरूले पनि अझै यो विद्यालयको उत्तरोत्तर प्रगतिको लागि, अझै विद्यालयलाई अझै माथिसम्म बढाउनको लागि तपाईँहरूले पनि एकदमै ठुलो भूमिका खेल्नुहुनेछ। अहिलेसम्म मैले हरेक काम म यो गर्छु है, विद्यालयको लागि यो गर्छु भन्दाखेरि ल हुन्छ सर गर्नु तपाईँहरूले भन्नुभयो, यो हौसला दिनुभयो, यसको लागि म एकदमै ऋणी छु। तपाईँहरूको जुन माया ममता, तपाईँको हौसला, तपाईँको साथ सहयोग म कहिले पनि बिर्सिने छैन। र आज अब मैले अघि नै भनिसकेँ, मलाई हुम्ला जानु, मलाई यहाँबाट बाहिर सरुवा हुनु एकदमै बाध्यता हो। मैले किनभने घरबाट टाढा अब 1.5 वर्ष भयो, मैले घर पनि गएको पनि छैन आएदेखि, र अहिले अब घरको पनि कारणले गर्दा पनि जानुपर्ने भयो। हामी कार्यक्रममा छौँ कि
यहाँको कुनै अरू कुनै अप्ठ्यारो भएर विद्यालय समाजले मलाई अप्ठ्यारो पारेर म जान खोजेको होइन।
अब लगभग आधी घन्टामा सकियो।
मैले विद्यालय के अरे आफ्नै कारणले जान खोजेको, यसमा अन्यथा नलिनु होला। र अहिलेसम्म
मैले जति गरेँ अनि अथवा जे जे कुनै यदि गल्ती गरेको हुनसक्छु, कुनै नराम्रो काम पनि गरेको हुनसक्छु, कहिलेकाहीँ तपाईँहरू सामु अथवा आफू पर्सनल हुँदाखेरि कहिलेकाहीँ अब के नराम्रो पनि भयो होला होइन, कहिलेकाहीँ त्यो बोलाइमा कुनै अरू कुरा व्यवहारमा पनि नराम्रो भयो होला, यो प्रति एकदम क्षमा दिनु होला, म पनि क्षमा माग्न चाहन्छु। र अझै पनि म बाहिर भए पनि हरेक कुरा यहाँ स्कुलको लागि हरेक कुरा हामी भएसम्म मात्रै राम्रो हुनुपर्छ। म पनि कुनै कुरा सहयोग चाहिएला, अन्य कुरा हरेक कुरा सहयोग चाहिएला। मैले मानौँ यो बर्खे बिदाबारी एउटा किताब यताउता गरेर एउटा बनाएँ, टक्क विद्यार्थीहरूको गरेँ, आफू गएँ, सर मिसले पढाइदिनुहुन्छ। फेरि अन्य कुरा त्यस्ता पुस्तकहरू मैले उतातिर प्रकाशन गर्छु, गरेपछि उहाँहरूलाई गरेको बेला म यता पनि पठाएर यो पनि प्रिन्ट गर्नु है, बच्चाहरूलाई यस्तो गरिदिनु भनेर म पनि भन्न सक्छु होइन। विभिन्न माध्यमहरू छ, अहिले सामाजिक सञ्जालको माध्यम छ। यदि हामी टाढा भए पनि सामाजिक सञ्जालबाट हामी नजिक हुनेछौँ, हामीहरूको जे होस् सामाजिक सञ्जालमा भेट भइरहनेछ। अब अलि जहाँ म एकदमै आफू भन्नुपर्दा मनबाट एकदमै दुखी छु, तर त्यो कारणले जानुपर्ने हुन्छ। यसमा अब अन्यथा पनि नलिदिनु होला। र अझै पनि यो जो साना साना बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको भविष्य हामीले भविष्य पनि हेर्नुपर्छ, उहाँहरूको भविष्य उज्जवल गर्नुपर्छ। उहाँहरू एकदमै निर्दोष बालबालिका हुनुहुन्छ। अनि के अरे एकदमै हरेक कुरा यहाँ समस्या पनि छ बालबालिकाहरूको। हामीलाई थाहा छ एउटा के के संस्थाले पनि सहयोग गरेर अहिलेसम्म हामीले जब त्यही संस्थाले सहयोग गरेको कारणले गर्दा हाम्रो त्यसले गर्दा अझै हाम्रो बालबालिकाहरू के अरे झन् निरन्तर आउने अनि के अरे राम्रो पढाइमा केही सुधार भएको देख्न पनि सकिन्छ। र त्यसै गरी हाम्रो जुन हामीले पनि आफ्नो आफ्नो तरिकाले घर दैलो अभियान पनि गऱ्यौँ, अन्य कार्यक्रम पनि गऱ्यौँ, यस्तो गर्नुपर्छ भन्यौँ। त्यसपछि हामीले अभिभावक भेला पनि गऱ्यौँ। गरिसकेपछि तपाईँहरूले हामीलाई सल्लाह दिनुभयो र तपाईँहरूले दिएको सल्लाहमा हामीले केही कुरा थप्यौँ, थपेर केही कुरा गऱ्यौँ। त्यसप्रति त्यो तपाईँहरूको कारणले गर्दा यो भएको हो। यदि तपाईँहरूले साथ नदिनु भएको भए, तपाईँहरूले सहयोग नगर्नु भएको भए सायद यो काम पनि हुन्थेन र हामीले केही गर्न सक्थेनौँ। अझै हामीले केही गरेका छैनौँ, गर्न धेरै बाँकी छ। मात्रै हामीले के गर्यौँ भनेपछि अलिकति केही आफूले गर्न सक्ने जति गऱ्यौँ। अझै धेरै गर्ने कुरा गर्ने सपना थियो, धेरै गर्ने सोच थियो, अनि त्यसको लागि अब अपुरा रहे। त्यही पनि हाम्रो स्टाफहरू हुनुहुन्छ, हाम्रो स्टाफहरूले पनि हरेक कुरामा, हरेक केसमा, हरेक कुरामा पनि साथ दिनुभयो, माया दिनुभयो, ममता दिनुभयो। तपाईँहरूले पनि हरेक कुरामा जीवन सर जीवन सर भन्नुभयो, यताउता हरेक कुरामा तपाईँहरूले पनि साथ दिनुभयो। त्यसपछि म तपाईँहरूको जुन यो जुन माया हौसला कहिले पनि बिर्सने छैन। अझै पनि यो विद्यालयको उत्तर उत्तर प्रगति हुँदै जाओस्, अन्य आउने शिक्षकहरू पनि अझै अब्बल, अझै हामीभन्दा अझै राम्रो शिक्षक आओस्। हामीले गर्न आँटेका, हामीले गर्ने जुन देखेका सपनाहरू अझै उहाँले पुरा गर्ने र नयाँ नयाँ जुन प्रविधिहरू ल्याओस् पनि भन्न चाहन्छु मैले। अब त्यसै भन्दै यो विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्दै र यहाँका साना साना बालबालिकाहरूको झन् उत्तर उत्तर प्रगतिको कामना गर्दै म अन्त्य हुन्छु। हस्त नमस्कार। र साथसाथै अब अन्तिममा जुन अक्षय कोष यतिखेरदेखि नै अक्षय कोष खडा गर्नुपर्छ, अक्षय कोष स्थापना गर्नुपर्छ भनेर एउटा विवेकमा पनि कुरा निस्क्यो र मैले आफै पनि ल गर्नुपर्छ भनेर अलिकति उ भएर, किनभने हामी स्कुलभन्दा बाहिर गए तापनि हामीले यो ठाउँमा केही गर्नुपर्छ अथवा बाहिर गए पनि केही गरे पनि स्कुलको हामीले हितमै काम गर्नुपर्छ भन्ने तरिकाले मैले एउटा अक्षय कोषको लागि 5555 रुपियाँ मैले विद्यालयलाई हस्तान्तरण गरेको छु। यो रकम म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र त्यसै गरी यहाँको निमित्त प्रधानाध्यापक हाम्रो लोककुमारी मिसलाई मैले हस्तान्तरण गर्न चाहन्छु। र त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य के अरे संयोजक पनि गर्न पाइयो।
हामीले अब यहाँ हाम्रो जीवन सरलाई बिदा गर्नु अब मन नभई नभई पनि हामी बाध्य छौँ बिदा गर्नुको लागि। आजसम्म जति पनि सरले यहाँ आएर गर्नुभएको यो स्कुलको लागि प्रगति गर्नुभएछ, यो सायदै यो अरू अहिलेसम्मको अब धेरै सरहरू आउनुभयो, अहिलेसम्मकै पहिलो स्कुलको लागि केही गरौँ भनेर धेरै अगाडि जस स्कुललाई अगाडि बढाउनु भएको थियो। अब हामीले आशा गरेको थियौँ अब केही वर्ष चाहिँ यहाँ बस्नु भने हामी हाम्रो स्कुललाई केही सुधारमा आउँछ भन्ने, तर अब अहिले बाध्यतावश अब हामीले बिदा गर्नुपर्ने बाध्य नै भएको छौँ। अब बिदा गर्ने मन थिएन, अब हामीलाई पनि दुःख लागिरहेको छ। तर पनि आफ्नो पाइ पर्ने ठाउँमा अब जानु लाग्दै हुन्छ। उहाँ जहाँ उहाँ जाइरहनु भए पनि सफलताको शुभकामना, एकदम सफल रहिरहोस्। हाम्रो स्कुललाई गरेको उहाँको हामीले योगदानहरू हामी सम्झिराख्नेछौँ। उहाँ आफ्नो ठाउँमा गएर पनि राम्रोसँगले सफलता मिलिरहोस् भन्दै आजको यस कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।